ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ र त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। आज मिति विक्रम संवत् 2082 साल बैशाख ४ गते बिहिबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार सन् 2025 अप्रिल 17 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 चौलागा, सिद्धार्थी नाम संवत्सर रहेको छ। सूर्य उत्तरायणमा छन्। अहिले वसन्त ऋतु चलिरहेको छ। आज वैशाख कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ। दिउँसो 12 बजेर 30 मिनटपछि भने पञ्चमी प्रारम्भ हुनेछ। नक्षत्र ज्येष्ठा रहेको छ। बिहान 5 बजेर 32 मिनटपछि भने मूल नक्षत्र लाग्नेछ। आज वरियान योग रहेको छ। राति 10 बजेर 33 मिनटपछि भने परिघ योग सुरु हुनेछ। कर्ण बालव रहेको छ। दिउँसो 12 बजेर 30 मिनटपछि भने कौलव र राति 1 बजेर 8 मिनटपछि भने तैतिल कर्ण रहनेछ। चन्द्रमा आज पनि वृश्चिक राशिमा नै रहेका छन्। आनन्दादि योग अनुसार आज कालदण्ड योग परेको छ। आजको दिनमान 12 घण्टा 50 मिनटको रहेको छ। सूर्योदय बिहान 5 बजेर 39 मिनटमा हुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 29 मिनटमा हुनेछ। आजको दिन विशेष। आज भक्तपुरमा छुमा गणेश यात्रा मनाइँदैछ। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटिएको आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। मेष राशिको लागि आजको दिन व्यक्तिगत र व्यावसायिक जीवनमा नयाँ अवसरहरू प्राप्त हुनेछन्। कामको क्षेत्रमा सहयोगीहरूको समर्थन पाइनेछ। व्यापार र साझेदारीमा स्थिरता ल्याउनको लागि सोचविचार गर्नुहोस्। सेयर बजारमा ध्यानपूर्वक निर्णय गर्नुहोस् र नोक्सानीबाट बच्न कोसिस गर्नुहोस्। स्वास्थ्य सामान्य रूपमा राम्रो नै रहनेछ, तर मानसिक शान्तिका लागि ध्यान गर्नुहोस् र गणेशजीको आशीर्वाद प्राप्त गर्न ओम गम गणपते नमः मन्त्रको जप गर्नुहोस्। दिन शुभ हुनेछ। आजको शुभ रङ हरियो रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क भने 1 रहेको छ। वृष राशि। वृष राशिको लागि आजको दिन आर्थिक अवसर र व्यावसायिक दृष्टिकोणमा राम्रो परिणाम दिने देखिन्छ। तपाईको मेहनत र लगनले सफलता ल्याउनेछ। सेयर बजार र लगानीका क्षेत्रमा तपाईलाई राम्रो लाभ प्राप्त हुन सक्छ। शरीरमा केही थकान अथवा कमजोरी महसुस गर्न सक्नुहुन्छ, त्यसैले विश्राम लिनु जरुरी छ। आज लक्ष्मी माताको आशीर्वादको लागि ओम श्री महालक्ष्मी नमः मन्त्र जप गर्नु लाभकारी हुनेछ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भने पूर्व रहेको छ। शुभ अङ्क 8 रहेको छ भने अशुभ अङ्क 2 रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन एकदमै फलदायी हुनेछ। कार्यक्षेत्रमा नयाँ अवसर र चुनौतीहरू देखा पर्न सक्छन्। व्यापार र साझेदारीमा स्थिरता ल्याउनका लागि सोचविचार गर्नुहोस्। सेयर बजारमा लगानी गर्ने काममा पनि सफलता प्राप्त हुनेछ। मानसिक शान्तिका लागि ध्यान दिनुहोस् र पर्याप्त विश्राम लिनुहोस्। गणेशजीको आशीर्वाद प्राप्त गर्नको लागि ओम गम गणपते नमः मन्त्रको जप गर्नु लाभकारी हुनेछ। शुभ रङ सेतो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 3 रहेको छ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन भावनात्मक र पारिवारिक दृष्टिकोणले मिश्रित परिणाम दिन सक्छ। कार्यक्षेत्रमा चुनौतीपूर्ण स्थितिहरू सामना गर्न सकिन्छ, तर तपाईको धैर्य र समर्पणले सफलता दिलाउनेछ। लगानी गर्ने काममा सतर्क रहनुहोस्। सेयर बजारमा उतार चढावहरू देखिन सक्छन्, त्यसैले सावधानी अपनाउनुहोस्। पाचन सम्बन्धी समस्याहरूले पनि तपाईलाई सताउन सक्छ, त्यसैले खानपानमा विशेष ध्यान दिनुहोस्। श्री लक्ष्मी माताको आशीर्वाद प्राप्त गर्नको लागि ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्। दिन शुभ हुनेछ। शुभ रङ सेतो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क 4 रहेको छ। सिंह राशि। सिंह राशिको लागि आजको दिन प्रगति र सफलता ल्याउने दिन रहेको छ। व्यक्तिगत र पेसागत जीवनमा मनोबल उच्च रहनेछ।
वित्तीय पक्षमा केही नयाँ अवसरहरूको खोजी गर्न सक्नुहुनेछ। सेयर बजार र लगानीका क्षेत्रमा आजको दिन लाभकारी हुने देखिन्छ। मानसिक शान्तिको लागि योग र ध्यानहरू पनि गर्नुहोस्। सूर्य देवताको आशीर्वाद प्राप्तको लागि ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ रङ रातो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भने उत्तर रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 3 रहेको छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन मेहनत र लगनशीलताले परिणाम दिनेछ। कार्यक्षेत्रमा तपाईको सृजनात्मकता र उत्साहले नयाँ अवसरहरूको उत्पत्ति गर्नेछ। लगानी र सेयर बजारमा आज सावधानीपूर्वक निर्णय गर्नुहोस्। कानुनी मामिलामा कुनै पनि अनावश्यक विवादबाट टाढा रहनुहोस्। स्वास्थ्य सामान्य नै रहनेछ र पनि शारीरिक रूपमा सन्तुलित राख्नको लागि सरस्वती देवीको पूजा उपासना गर्नु राम्रो हुनेछ। ओम एम सरस्वती नमः मन्त्रको जप गर्नाले तपाईको दिन शुभ हुनेछ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 8 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। तुला राशि। तुला राशिको लागि आजको दिन एकदमै फलदायी हुने देखिन्छ। कार्यक्षेत्रमा नयाँ विचार र योजना ल्याउनको लागि यो उपयुक्त समय हो। आर्थिक मामिलामा वित्तीय सुधार र सहयोग प्राप्त हुनेछ। विशेष गरी व्यापार र साझेदारीमा र सेयर बजारमा ध्यान दिनुहोस्। दीर्घकालीन लगानीको योजना बनाउनुहोस्। स्वास्थ्यमा मानसिक शान्तिका लागि ध्यान दिनुहोस्। पर्याप्त विश्राम लिनुहोस्। विष्णुजीको आशीर्वाद प्राप्त गर्नका लागि ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नु लाभकारी हुनेछ। शुभ रङ गुलाबी रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। वृश्चिक राशि। आज तपाईलाई केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ, तर तपाईको परिश्रम र दृढताको साथ तपाईले समस्याहरूको समाधान गर्न सक्नुहुनेछ। व्यापार र लगानीमा सोचविचार गरेर मात्र निर्णय गर्नुहोस्। दाम्पत्य जीवनमा केही टकराव आउने पनि देखिन्छ र जीवनसाथीको फजुल खर्चले तपाईलाई मानसिक तनाव हुने देखिन्छ। मानसिक तनावको लागि शिव भगवानको उपासना गर्नु शुभ हुनेछ। ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्, दिनलाई राम्रो बनाउनुहोस्। र आज तपाईको लागि शुभ रङ रातो रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ अङ्क 9 हो भने अशुभ अङ्क 2 रहेको छ। धनु राशि। धनु राशिको लागि आजको दिन कार्यक्षेत्रमा प्रगति र नयाँ अवसरहरूको दिन हुनेछ। व्यापारीहरू र लगानीकर्ताहरूलाई विशेष लाभ हुनेछ। यद्यपि सेयर बजारमा अस्थिरता सम्भावना छ, त्यसैले लगानी गर्दा सतर्क रहनुहोस्। परिवार र मित्रसँग समय बिताउनको लागि राम्रो समय रहेको छ। स्वास्थ्यमा हल्का तनाव आउने देखिन्छ भने सन्तानको पढाइले तपाईलाई तनाव दिनेछ। समाधानको लागि ओम गम गणपते नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ रङ सेतो रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 3 रहेको छ। मकर राशि। मकर राशिको लागि आजको दिन नयाँ मोड ल्याउने अवसरहरू रहेको छ। कार्यक्षेत्रमा थोरै तनावका बीच तपाईको लगन र मेहनतले सफलता दिलाउनेछन्। साथीभाइले साथ छोड्नेछन् र आर्थिक समस्याहरू पनि आउन सक्ने देखिन्छन्। आज तपाईले उचित सल्लाह र विवेकसँग कदम चाल्नु पर्नेछ। समस्याको समाधानका लागि भगवान शिवको पूजा उपासना गर्दा तपाईलाई राम्रो हुनेछ। ओम नमः शिवाय नमः मन्त्रको 108 पटक जप गर्नुहोस्, दिन शुभ हुनेछ। शुभ रङ कालो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 9 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन सकारात्मक अवसरहरू सामना गर्न सकिन्छ। कार्यक्षेत्रमा नयाँ विचार र योजना ल्याउनको लागि यो उपयुक्त समय हो। आर्थिक मामिलामा वित्तीय सुधार र सहयोग प्राप्त हुनेछ। विशेष गरी व्यापार र साझेदारीमा सेयर बजारमा ध्यान दिनुहोस् र दीर्घकालीन लगानीको योजनाहरू बनाउनुहोस्। स्वास्थ्य सामान्य नै रहनेछ। भगवान विष्णुको पूजा आराधना गर्दा तपाईको दिन शुभ बन्नेछ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, दिन शुभ हुनेछ। शुभ रङ कालो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ अङ्क 3 हो भने अशुभ अङ्क 8 रहेको छ।
मीन राशि, आज तपाईको लागि भावनात्मक र पारिवारिक दृष्टिकोणले मिश्रित परिणाम दिनेछ। कार्यक्षेत्रमा चुनौतीहरू देखा पर्न सक्छन्, तर तपाईको धैर्य र प्रयासले सफलता दिलाउनेछ। लगानीका दृष्टिकोणमा सावधानी अपनाउनुहोस् र सेयर बजारमा अनावश्यक जोखिम नलिनुहोस्। स्वास्थ्यमा सामान्य नै रहनेछ र पनि थोरै थकान र टाउको दुख्ने समस्याहरू आउनेछन्। समाधानको लागि ओम गम गणपते नमः मन्त्रको जप गर्नु लाभकारी हुनेछ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने पहेँलो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क 1 रहेको छ। आदरणीय दर्शकवृन्द, यदि तपाईहरुलाई यो हाम्रो कार्यक्रम मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू सबैभन्दा पहिला तपाईको स्क्रिनमा आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुन्छ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। फेरि भेटौँला अर्को राशिफलमा। आजको कार्यक्रममा म बिदा हुन चाहन्छु। शुभ दिन, जय होस्, नमस्कार।